नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य तपाईहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा र भरोसा राख्दै तपाईहरूकै साथ र सपोर्टमा म आइसकेकी छु। पक्कै पनि माया गरिदिनु भएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै आज मलाई असाध्यै धेरै म्यासेज आयो, थोरै चित्त दुखाइ छ है साथीहरू मेरो। अब तपाईँहरू भारतीय बाबा, सन्यासी बाबाहरू होइन, अब के के जाति गुरुहरू भेट्नु भएको छ, एकदम रमिता छुट्टै छ, तपाईँहरूलाई रमाइलो छ नेपालमा। म अहिले भन्नु खोजेको मेरो देशमा 81 सालमा यति महिनामा महिनाको यति गते राजा आउँदै हुनुहुन्छ त भनेको छैन नि त मैले। अनि मेरो लागि ए माताको भविष्यवाणी 80 साल लाग्दा पनि माताको भविष्यवाणी गर्ने, 81मा पनि माताकै गर्ने, फेरि 82मा पनि, अनि कस्तो खालको सोच हौ? थिङ्किङ एबाउट के हो? यतिदेखि यतिसम्ममा सम्भावनाका कुरा बताइएको छ। अर्को कुरा, राजा आउने मिति मैले पटक्कै कहिल्यै खुलासा गरेको छुइनँ होला, टाइटल लेखेर मान्छेले हेरोस् भनेर लेखिन्छ पनि कहिलेकाहीँ। राजा फर्किँदै माताको खुलासा भन्दाखेरि डेट त दिएको हुँदैन, कसले के बोलो भनेर चाहिँ हेर्न सक्नुहुन्न अलिकति। अनि राजा अब पहिलोचोटि कतारबाट राजा आउनुभयो, पाहुना हो, हाम्रो लागि गेस्ट हो, उहाँलाई स्वागतका लागि देश राज्यको ढेकुटी नै बन्द गरेर, बेन्ड गरेर, नेपालको कर्मचारीहरूको छुट्टी बिदा नै गरेर, नेपाल नै बन्द गरेर क वर्गको भिभिआइपीमा चाहिँ राखिएर राजा आउनुभएछ। ल माताजीले एउटा कुरो त पहिलोचोटि नेपालमा राजा फर्किँदै भन्दाखेरि एउटा कुरा त रमाइलो पनि भएर म्यासेज गरे होला तपाईँहरूले, होला माताजीले भनेको थियो राजा आउनुभयो भनेर लेख्नुभयो। माता पिता गुरु ककलाई भन्न खोज्या हो, ज्योतिषीको नाम किन मेन्सन गरिराख्नु पर्यो, माता ज्योतिषी भनेर किन लेख्न पर्यो? अब उहाँ पहिलोचोटि आउनुभयो त राजा त जहाँको भयो भने राजा त राजा हो, विष्णुको अवतार हो, हामी त पूजा गर्छौँ राजाहरूलाई, सम्मान श्रद्धा भक्ति, आफ्नो धर्मको जुनसुकै धर्मको हुनुहोस् राजा त राजा हो नि त, हाम्रै धर्मको चाहिन्छ भन्ने होइन। तर मेरो देश वैदिक सनातनी हिन्दू अधिराज्यमा चाहिँ हाम्रै धर्मका राजा आउनुहुन्छ। राजाले 3 चोटि राजगद्दीमा बसी बक्सिनुहुन्छ। राजा नभएसम्म मुलुक बन्दैन। देशको विकास भनेको राजा आएर मात्रै हुन्छ। यी सब चोर्न आएका हुन्, लुट्न आएका हुन्, यिनले लुटेर खान्छन् खान्छन्, देश सक्छन् भनेर पो बाणी गरेको छु त। हिन्दू अधिराज्य देश हुन्छ, नेपाल हिन्दू अधिराज्य हुन्छ, यो हिन्दूको देश हो, तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमि हो, यो नर्क नबनाउनु होला। राजा बिना काहीँ केही हुन्न, राजा आउनुहुन्छ जसरी पनि राजाले नै राजगद्दीमा बसेर देशको विकास गर्ने, देशलाई विकासशील मुलुक अन्य देशले हस्तक्षेप गर्दैन। यी यस्ता भविष्यवाणी हुन् मेरा। तर मलाई च्यालेन्ज दिएर मेरो फोटो राखेर अथवा अन्य गुरुहरूको राखेर के नौटङ्की गरे हो? म नेपालमा भए बोल्दिन्थेँ, म बाहिर छु। अर्को कुरा सुताइ उठाइ मिलेको छैन, घाँटी दुखेको छ, चिसोले एकदमै गाह्रो बनाएको छ, छाती पुरै दुखेको छ, बिरामी बिरामी नै होला जस्तो भइरहेको अवस्था छ। घुम्न आएको मान्छे हो, बिरामी भयो भने चाँडै फर्किनु पर्ने स्थिति पनि हुन्छ, किनभने यहाँ त उपचार गर्न सकिँदैन, यहाँ त पैसा महँगो छ, हामी भिजिटर हो, हामी यहाँको सिटिजन, यहाँको नागरिकता होइन, हामी त घुम्न आएका मान्छे हौँ, हामीलाई गाह्रो स्थिति छ, लाख करोडले पनि पुग्दैन हजुर, होइन, यो त लाखको कुरा यहाँ करोडले पुग्दैन भनिसकेपछि आफू आराम गर्नुपर्ने स्थितिमा भएर सुत्ने आराम गर्ने गरिरहेको छु। भगवानको कृपाले नराम्रो नहोस् यो प्रार्थना पनि म गर्न चाहन्छु। अब अहिले म छैन भनेर ए रणाको मचाउनु पर्ने, मेरो फेसबुक म्यासेज पठाउनु पर्ने, कस्तो दिमाग भएका तिनीहरू, दिमाग बिग्रिएका हुन् हौ तिनीहरू। राजा आउँदैछन् त पाहुना आए त स्वागत गर न त, देशै बन्द गरेर गरिसक्यौ त। अनि बाहिरका पाहुना आउँदा देश बन्द हुन थाल्यो, हाम्रो त नेपाल बन्द, सरकारी सबै ठप्प। आज केही काम गरौँला भनेर सोचेकाहरूको नेपाल बन्द भएर होटलमा बस्न पर्यो। कति चाहिँ बन्दोबस्त कति मिलाएर आएका थिए होलान्, हिजैदेखि गाडी चढेका थिए होलान्। जनताको गुनासो, जनताको चासो सुनिदिने त राजा मात्रै हो, जनताको पीडा समस्या सुनिदिने राजा मात्रै हो। र गुरु माता पिताले भटभट्याएर बोलेर केही हुँदैन भन्नेहरूलाई म भन्छु, मैले जनताको आवाज बोलेको हुँ, धेरै कुरा बोलेँ होला, विचार राखेँ होला, केही कुरा भविष्यवाणी पनि गरेँ होला। भविष्यवाणी गर्दैमा अहिले भर्खरै तपाईँले छु मन्तरै भएर राजा फर्किँदै त्यो होइन नि सोच्ने। भोलि यो गर्दा गर्दै हुन त राम्रो बोल्नुहोस्, भलो गर्नुहोस्, भलो सोच्नुहोस्, राजा त चाँडै फर्किनुहुन्छ। राजा राजा सबैका मनमा राजा। कतारका राजा आउनुभयो, भोलि दुबईको राजा आउनुहोला, भोलि मलेसियाको राजा आउनुहोला, आउनुहोला राजाहरू, बेलायतको राजा आउनुहोला।
हुन त समयले सबैलाई जुराउनुहुन्छ। नेपाल तपोभूमि, ज्ञानभूमि, देवभूमि हो, भगवानको भूमि हो। अब कतारको राजा आउनुभयो, कतारमा 5-7 लाखलाई रोजगार दिनुभएको छ, त्यसले मात्रै होइन, त्यसो त अस्ट्रेलियामा पनि त 2-3 लाखलाई रोजगार दिने यो देश नै हामीले धन्यवाद भन्न पर्दैन। यो देशमा त सिटिजन यहीँको, सबै व्यवस्था यहीँको, यहाँको नागरिकता हुन पाउने सबै व्यवस्था, स्टुडेन्टहरूले राम्रोसँग पढाइ पढेका छन्, लाखौँ, एउटाले 10-15 लाख, 8 लाख, 10 लाख कमाउँछ महिनाको, अझै बढी। नेपालमा यो आम्दानी गर्न सकिँदैन। नेपाली नेताले गर्दा यो स्थिति भएको हो। नेपाली चोर दलाल माफियाहरू बढी आएको हुनाले आज स्थिति यो रूपमा आएको छ। जनताहरू मर्नु परेको छ। दिनको चाहिँ कतारबाटै पनि त बाकसमा मान्छे आएकै हुन्, त्यहाँ मान्छे पनि मरेका छन्। मलेसियाले पनि 5-7 लाख 10 लाखलाई रोजगार दिएको होला, दुबईले पनि 5-10 लाखलाई रोजगार दिएको होला, इन्डिया भारतले 40-50 लाख अझै बढीलाई दिएको होला। त्यहाँ अब पासपोर्टको प्रब्लम भएन, सिधै गाडी चढ्यो गयो होइन। अब मर्न पनि त्यहाँ पनि मरेका होलान्। अनि हाम्रो नेपालमा चाहिँ हाहाकारै हुने गरेर बन्दै गरेर आमामामामा, यसैले त हो त हेपेको, यसैले त खिसीटेढी गरेको। अन्य देशले सोच्दाखेरि के सोचेको होला, आफै विचार गर्नु न तपाईँ, कस्तो थिङ्किङ गरेको होला। अब उहाँ राजा आउनु भएको छ, उहाँ महाराजलाई शुभकामना। तर हाम्रो देशका राजालाई यो देशमा राजा नफर्केसम्म स्थायित्व नहुने, मुलुक नबस्ने र देशमा अस्थिरता आइराख्ने राजा बिनाको मुलुकको अब यो धर छैन भनेर बाणी गरेको हुँ। तर मैले भोलि नै राजा, आज कति गते हो नेपालको, यो नै गते त मैले त तोकेको छैन नि त। अनि मेरो नाम दिएर अनि ज्योतिषी माताहरूले भनेको थियो भनेर खिसी टेढी एक दिन गर्दै गर, खिसी गर, टेढी गर, विश्वास नगर, तर एक दिन सत्यको रूपमा सत्यता भएर पुग्छ अनि त्यहाँबाट विश्वास हुन्छ। 80 सालमा कसले राजा आउँछ, आएन भने मेरो काम छोड्छु भनेर छ। अब उसलाई गाली गर्नु नि, मलाई किन गाली गरेको? सबै ज्योतिषी माताहरू त्यस्ता नहोलान् नि त। सबै कुरा मैले भनेको पुग्छ है, लेखेर राख्नु, पुग्छ पुग्छ, वैशाखको यति गते भने त मैले छुइनँ नि त हजुर। मैले काहीँ भने देख्नु भएको छ तपाईँले? मिति तोकेको काहीँ देख्नु भएको छ? देशमा राजा नफर्केसम्म स्थिरता आउँदैन, राजा नउन्जेलसम्म अस्थिर भइरहन्छ, गणतन्त्र सकिन्छ, धराप हो, 84मा चुनाव हुँदैन, यी अहिले जो जो आएका हुन् यो टुक्रिन्छ, राजनीति दलका नेताहरूले रोइ कराई गरेर भागदौड गर्नुपर्छ, ठुला नेता नाम चलेकाहरू जेल जान्छन्, कसले जग्गा लुटपाट गरेका छन् त्यो सरकारीकरण हुन्छ, जग्गा प्रकरणमा परेका मुसिएकाहरू पनि जेलको खोरमा जान्छन्, उत्कृष्ट एकदम ठुल्ठुला पदमा रहेका व्यक्तित्वहरू मुद्दा मामलामा कसिन्छन्। यस्ता मेरा भविष्यवाणीहरू हुन्। अब तपाईँहरूलाई मैले खुलासा म के गर्दैछु भने मलाई दुनियाँभरिको म्यासेज नगर्नु। मैले पेन्ट लाएँ रे अनि टी सर्ट लाएँ अरे, अरे बाबा मैले पेन्ट टी सर्ट आज अस्ट्रेलिया आएर मात्रै लाएको हुँ त, कसै गर्दा पनि धर पाउँदिनँ म। अनि मेरो बच्चामा कट्टु लाउँथेँ, अहिले पेन्ट लाउँछु म, कहिलेकाहीँ कुर्ता लाउँछु मनपर्छ, कहिलेकाहीँ त्यस्तो कुनै स्पेसल कतै जानु पर्यो भने साडी लाउँछु। अब भोलि राजतन्त्र आएपछि म धोती साडीमै हुन्छु, मैले बाचै गरेको छु। अनि मैले चाहिँ कहिले पेन्ट लाउन नहुने, कहिले के लाउन नहुने, म पनि त मान्छे हो नि। म के आज आएर चोखिएको हो र? म आज आएर अस्ट्रेलिया आएर चाहिँ म परिवर्तन भएको हो र? अस्ट्रेलिया आएर मैले लुगा चेन्ज गरेको हो र? मलाई यो अचम्म लागेको छ, बडो अचम्म त यहाँ छ साथीहरू। अनि अरू बाबा माताजीहरू भन्नेहरू चाहिँ आफै सोच्नु होला, बाबा माताजी भन्नेहरू सन्यासी बाबा माताहरूले चाहिँ सेतो साडी फरिया लगाएर हिँड्दाखेरि अनि लाखौँ करोडौँ पैसा कमाउँदाखेरि सुन मर्ने गरी लाउँदाखेरि सन्यासी बाबा माताहरूले पहेँलो अथवा सेतो साडीमा उनीहरूलाई चाहिँ वाह वाह नै गर्ने। म त कहिले सेतो साडी पहेँलो लुगा लगाएको देख्नु भएको छ त? मैले त यो त भनेको छैन नि त। म पनि एउटा साधु हुँ, म एउटा अनम्यारिड हुँ, विवाह गरेको छैन, म आफ्नो उसमा बसेको छु। तपाईँहरू सांसारिक मोहमा हुनुहुन्छ, जथाभावी लेख्नुहुन्छ। म संसारको मायामा छु, एकजनालाई स्पेसल माया गर्न पाएको छुइनँ नि त मैले। स्पेसल माया मेरो कुनै पति अथवा श्रीमान अथवा बोयफ्रेन्ड भनेर त्यो त छैन नि त। म सबलाई माया गर्छु, माया गर्ने बेस्ट फ्रेन्ड साथीहरू पनि हुनुहुन्छ होला, तर केटा मान्छेलाई बेस्ट फ्रेन्डै बनाउन नहुने त होइन। केटा मान्छेसँग माया गर्दै लभ गर्दै प्रेम पार्दै त हिँडेको छैन म। बच्चामा कसैले मन परायो होला, कलेज पढ्दा कसैले मन गर्यो होला, मन परायो होला, आफूलाई पनि कोही राम्रो लाग्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर बिग्रेर त म हिँडिनँ नि साथीहरू। मैले नराम्रो चरित्र बिगारेर एकदम दाग लगाएर मेरो जीवनमाथि शरीरमा दाग लगाएर त हिँडेको छैन नि त, मेरो लाइफ चरित्रमाथि। त्यसैले हेर्नुहोस्, मेरो चित्र राम्रो छैन, भित्र राम्रो छ नि। मेरो पनि त मन हो नि साथीहरू, मलाई पनि त खान मन लाग्ला, टाइम नहोला, मलाई सुत्न मन लाग्ला, निन्द्रा लागेको छैन, मलाई पनि कसैको पिर पर्ला, कोही मान्छे साथीहरूको याद आउला, आफ्नो घर परिवारको याद आउँछ। अहिले म टाढा छु होइन, मलाई अहिले लाइभमा दिनैभरि बस्न सक्थेँ, म खाली छु, सुतेर बसेको छु, यति सुतेको छु साथीहरू, न नो यति सुतेको छु, घाँटी नै नखाने, यति सुतेको छु, यति सुतेको छु।
लो छाछ छाछ खाने कि नै?
अस्ट्रेलिया आएर म सुत्न आरामै गर्न आएको जस्तो पनि मलाई लागेको छ एकातिर। अर्कोतिर म बिरामी छु भन्न नेपालमा पाउँदिनँ थिएँ। दिदी माता सरोजी म त टाढा जिल्लाबाट आएको हो, मलाई जसरी पनि हेरिदिनुहोस् न भन्ने हुनुहुन्थ्यो। त्यसैले मैले उहाँलाई हेरिदिनै पर्थ्यो, जसरी पनि मैले सेवा गरिदिनै पर्थ्यो। मलाई आराम कहिल्यै पाएको थिइनँ। म यहाँ आएँ, यहाँ त कमसेकम म बिरामी छु भन्दा फोन पनि आउँदैन क्या, उहाँहरूले मलाई वास्ता भनौँ न अब बिरामी हुनुहुन्छ रेस्ट गर्नुहोस् है भन्नुहुन्छ। यहाँ म त्यस्तो खासै हो हल्ला गरेर भेट्न आएको पनि छैन, कुनै पार्कमा कतै गएर एकदम म आएको छु है भनेर कार्यक्रम गर्नु, मेरो प्रचार गर्नु त्यो पनि मैले भनेको छैन। म आफ्नो तालले आएको, आफ्नै तरिकाले आएको, म आफ्नै तरिकाले फर्किन्छु। म यहाँ कुनै हो हल्ला मचाउन, कुनै कमाउन, ए डलर लिन म आएको होइन नि। होला मलाई कसैले गिफ्ट दिनुहुन्छ भने मैले गिफ्ट पनि लिनु त पर्यो होला, कसैले $10 दिनु होला, कसैले $5 दिनु होला खाममा हालेर, कसैले $20 दिनु होला, कसैले ल दिजु यो गिफ्ट कपडा भन्नु होला, कसैले के भन्नु होला। माया भएको भावले मलाई सहयोग गर्ने कुरा आफ्नो ठाउँमा छ, तर मैले मलाई यति ल्याऊ उति ल्याऊ मैले भनेको छैन नि त। म त आराम गर्दैछु, म एउटा शान्तपूर्वक म रमाउन आएको हो अस्ट्रेलियामा। कङ्गारूको यहाँ चाहिँ एउटा राष्ट्रिय कङ्गारू रहेछ जनावर, कङ्गारूको बारेमा थाहा पाएँ मैले। अर्को एउटा के जो जनावर उसको बारेमा मैले थाहा पाएँ। यहाँ कति राम्रो अनुशासन, कति एकदम स्वतन्त्र तरिकाले आनन्द छ, पिस छ। राति पनि मान्छेहरू खुले आम छाती फुलाएर हिँड्न पाएका छन्, बोल्न कोठा घरभित्र राम्रैसँग पाएका छन्, रमाइलो गर्न पाएका छन्, आफ्नो चाडपर्वहरू मनाउन पाएका छन्। यहाँ कसैले कसैलाई हस्तक्षेप छैन, स्वतन्त्र तरिकाले बाँचेका छन्। तर हाम्रो मेरो देश हिन्दूको देश, तपोभूमि, ज्ञानभूमि, देवभूमि नर्क नै बनाएको अवस्था छ। मैले पूजापाठ गर्दा मेरो घरमा मान्छे आउँदा अर्को पल्लो वल्लो घरलाई डाहा हुने, च्याइ च्याइ हेर्छन् यस्तरी पुवाल अझ झ्यालु गाडेर, यति मान्छे आए यस्तो भयो, यति कमाए, यति मान्छे आए, जति धेरै आयो त्यति पैसा भयो भन्ने खालको सोच राख्ने पनि मान्छे छन्। एकै घरका परिवार 15 जना आएछन्, कति गाह्रो होला नि त्यो सविता मातालाई, कठैभरि 100 रुपियाँ राख्लान्, 500 राख्लान् नेपालको, अथवा 1000 राख्लान्। बिचरा कति बोल्नु पर्यो, घाँटीको समस्या पनि त भयो होला नि त्यो बहिनीलाई दिदीलाई भन्ने त कोही पनि छैन। ए यति भयो होला, यति कमायो होला, यति मान्छे आएको थियो, आज कति भयो भन्नेवाला मान्छेहरू। पैसामुखी होइन नि म त, मेरो काम गर्छु, मैले मेरो काम गरेर खान पाउने त अधिकार होला नि त साथीहरू। मैले मेरो स्वतन्त्र तरिकाले कोही नाचेर खान्छ, कोही गीत गाएर खान्छ, कोही उफ्रिएर खान्छ, कोही लेखेर खान्छ, कोही बोलेर खान्छ, कोही प्रवचन भनेर खान्छ। मेरो यति लाख है, मेरो हाम्रो चाहिँ मेरो एउटा टिम छ, यति दिनुपर्छ भनेर भागवत वाचिका वाचकहरूले भन्दा रहेछन्। त्यस्तो रहेछ। मेरो त त्यो होइन नि साथीहरू, म त त्यो गर्न आएको होइन नि त। अनि मलाई तपाईँले भनिदिनु भयो, मेरो भाग्य थियो म अस्ट्रेलिया आएँ, मेरो भाग्य थियो म युरोप गएँ, म भाग्यमा मेरो लेखेको थियो र म गएँ नि त। भोलि भाग्य थियो होला अमेरिका जान्छु, म भाग्य नै मान्छु। जो कोहीको भिजा किन लाग्दैन त, किन रिजेक्ट भएको त? म भाग्यमानी थिएँ, मेरो लाग्यो, मेरो भयो। म त्यसैलाई म एकदम गौरव ठान्छु। म मेरो आमालाई, मलाई जन्म दिने आमालाई मेरो दर्शन मान्छु। म मेरो त कोही छैन नि त, मेरो आफ्नो आचार्य परिवारमा त यहाँ कोही छैन नि त मेरो, होइन? अरू होला, मेरो मामलापट्टि होला, अर्को होला, बुढा मामलैपट्टि होला, त्यताका आएका होलान्, त्यो पनि छैनन्। मामलापट्टिका आएका छन्, पढ्न भनेर आएका हुन्। स्टुडेन्ट लाइफ यति बिजोग, यति दुःख, यति कष्ट उनीहरूले गर्नुपर्दो रहेछ। उनीहरू पैसाको लागि दौडिरहेछन्, ऋणमा आएका छन्, देखाउनु छ मेरो छोराले यति कमाउँछ, मेरो छोरा अस्ट्रेलिया छ, मेरो छोरी अस्ट्रेलिया छ, मेरो बुहारी अस्ट्रेलिया छ भन्छन्, गफ पनि लाएका हुन्छन्। मैले त प्रत्यक्ष देखेँ नि त, होइन? यहाँ 10-12 वर्ष आएकाहरूको देखेपछि 2-4 वर्ष भयो तिनीहरू आएका, अथवा 1-2 वर्ष भयो होला, उनको पीडा त मलाई थाहा भयो। हेर्नुहोस्, कसैले ठुला गफ गर्न पर्दैन। म त आफ्नो तरिकाले कसैले पूजा गरिदिनु, कसैले यसो वास्तु हेरिदिनु, मेरो त सेवा हजुर, यो ठुलो धर्म हो। मेरो जस्तै काम त कोही कसैले पाउँदैन सायदै यो जुनीमा। अरू कसैले पाउँछ भने पढे लेखेर विद्वान हुनु पर्यो अनि पाउँछ। अलौकिक शक्ति नै प्राप्त मान्छे त सायद नेपालमै मै आएको होला, यो विदेश म विचार गर्दैछु। आज मात्रै आएको होइन नि, म त 14 वर्ष भयो विदेश जान थालेको। 14 वर्षदेखिको यात्रामा मैले धेरैवटा देश, 2 दर्जनभन्दा बढी देश जाँदाखेरि मैले देखेका कुराहरू, अनुभव गरेका कुराहरू म अब नेपाल गएर जानकारी दिन्छु, पत्रकारहरूसँग भोलि दिन्छु।
होइन। अब अहिले मलाई नेपालबाट आउनुभन्दा दुब्लाउनु भएको छ भन्नुभएको छ, खाना मिल्दैन, पानी मिल्दैन, स्वाद फरक छ, हावापानी मिल्दैन, भर्खर भर्खर निन्द्रा बल्ल बल्ल लाग्दैछ, मिल्दैछ, समय मिल्दैन साथीहरू। कोही अमेरिकाबाट फोन आउँछ, कोही क्यानाडाबाट, कोही कहाँबाट, सबैसँग बोलिदिनै पर्यो, मैले जानकारी दिनै पर्यो मैले। यी यस्ता कुराहरू गर्दा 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 हजुर मलाई गाह्रो छ। नेपालबाट फोन आउँछ, दिदी कहाँ हुनुहुन्छ भन्नुहुन्छ, बहिनी आफन्तहरूले गर्ला, मेरा सधैँ हेराउन आउनेले गर्ला, छिटो आउनु न, एक वर्ष भए जस्तो भइसक्यो, बल्ल आज 15-18 दिनमा माताज्यू कसरी 2-3 महिना, कसरी 3-4 महिना काट्ने होला भन्नुहुन्छ। मलाई त्यत्रो त बस्नु छैन, जति बस्छु घुमेर आउँछु, फ्रेस भएर आउँछु भनेर म आएको हुँ। यहाँ आफ्नै तालमा छन्, न हो हल्ला छ न केही छ, आफ्नै तरिकाले मानिसहरू अनुशासित भएर बाँचेका छन् र बाँच्नु भएको छ। यो नै कामको कदर गर्दै नेपालीहरूलाई जय होस् भन्छु। मलाई माया गर्ने, साथ दिने, भक्तिभावले सेवा गर्ने, मेरो लागि एकदम खाना मिहिनेत गरेर पकाउने, त बासी भात खाँदो रहेछ नि मान्छेहरू कति नभ्याएर मेरो लागि ताजा पकाएर एकदम सेवा गरेको, यो त मेरो लागि ठुलो चाहिँ सेवा हो, ठुलो मौका मलाई दिनुभयो, मलाई गरिदिनु भयो हजुरहरूले। तपाईँहरूलाई आशीर्वाद, तपाईँहरूको घरमा जय होस्, तपाईँहरूका घरमा भगवान्ले बास गर्नुहोस्, लक्ष्मीको बास होस्। म यति नै भन्दै माता सविता आचार्य तपाईँहरूबाट छुट्टिन्छु, बिदा हुन्छु। हस्त, नमस्ते।